साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आजको हाम्रो भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीले चाहिँ स्वास्थ्यतर्फको बाहेक विभिन्न कार्यक्रमहरूको चाहिँ विभिन्न प्रदेशले चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ अहिले जारी रहेको छ र केही प्रदेशले चाहिँ स्वास्थ्यतर्फको पनि नतिजाहरू चाहिँ निकाल्न थालेको छ। बागमती प्रदेशले चाहिँ केही स्वास्थ्यतर्फको कार्यक्रमहरूको पनि नतिजा निकाल्न थालेको छ र यसै सन्दर्भमा अब तपाईँले यदि स्वास्थ्यतर्फको चाहिँ फर्म भर्नुभएको थियो भने तपाईँको फर्मको अवस्था कस्तो रहेको छ स्ट्याटसमा गएर चेक गर्दै गर्नुहोला। यदि रिमार्क्समा केही लेखेर सच्याउनु पर्ने अथवा केही सुधार गर्नुपर्ने भनेर लेखिएर आएको छ भने तपाईँले चाहिँ सुधार गर्नुहोला र आफ्नो फर्म चाहिँ एप्रुभ गराउनु होला र एप्रुभ हुन्जेलसम्म चाहिँ कुर्नुहोला। र विभिन्न प्रदेशले स्वास्थ्य बाहेकको विभिन्न अन्य कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्दैछ, फुल पेइङ, यसै गरी छात्रवृत्तितर्फको होइन, निःशुल्क छात्रवृत्तितर्फको चाहिँ नतिजा निकाल्दैछ। र आज चाहिँ हामी केही फरक विषयमा चाहिँ कुराकानी गर्नको लागि चाहिँ आएका छौँ। र सिटिभिटीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आज चाहिँ एउटा सूचना जारी गरेको छ, जुन चाहिँ ड्रेस कोड तथा अन्य निर्णय कार्यान्वयन सम्बन्धमा भनेर चाहिँ जारी गरेको छ। आजको हामी यस भिडियोमा चाहिँ अब तपाईँहरूले यदि सिटिभिटीमा अध्ययन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ ड्रेस कस्तो लगाउनु पर्ने त्योसँग सम्बन्धित चाहिँ रहेको छ र अन्य निर्णयहरू पनि सिटिभिटीले चाहिँ गरेको छ। त्यो सम्बन्धित रहेर आजको हामी यस भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला र आजको भिडियो चाहिँ अब सुरु गरौँ। यो चाहिँ सिटिभिटीले चाहिँ 5/2 गते चाहिँ निर्णय कार्यान्वयन सम्बन्धमा भनेर चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्पूर्ण प्रदेश तथा शिक्षालयहरूलाई चाहिँ यो निर्देशन दिएको छ। उपयुक्त सम्बन्धमा परिषदका अन्तर्गत चाहिँ शिक्षालयहरूको भवनको रङ्गमा एकरूपता कायम गर्ने, होइन, भवनको तपाईँले अध्ययन गर्ने संस्थानको भवनको रङ्गमा एकरूपता कायम गर्ने तथा शिक्षालयहरूको विभिन्न कार्यक्रमहरू ट्रेडहरूमा चाहिँ अध्ययन गर्ने परीक्षार्थीहरूको पोसाकमा एकरूपता कायम गर्नका लागि गठित कार्य टोलीको प्रतिवेदन प्राप्त तपसिल अनुसार सुझावलाई चाहिँ अनिवार्य रूपमा कार्यान्वयन गर्न गराउनु हुन परिषद कार्यालयको सदस्य सचिवको मिति 2082 5/1 को निर्णय अनुसार चाहिँ अनुरोध छ भनेर चाहिँ यो चाहिँ निर्देशन गराइएको छ निर्णय कार्यान्वयन सम्बन्धमा भनेर। तपसिलमा के छ भन्दाखेरि तपाईँको यो शिक्षालयले नयाँ भर्ना भएका परीक्षार्थीहरूको ड्रेस कोड मात्र उपलब्ध गराउने भनेको छ र शिक्षालयले चाहिँ ड्रेसको व्यवस्था गर्ने, रकम लिने र टेलर्सको नाम उपलब्ध गराउने लगायतका कार्यहरू गर्न नहुने भनेको छ। यसै गरी परिषदको केन्द्रीय कार्यालयको वेबसाइटमा उपलब्ध विभिन्न कार्यक्रमहरू ट्रेडहरूमा चाहिँ अध्ययन गर्ने परीक्षार्थीहरूको चाहिँ पोसाक ड्रेसलाई चाहिँ यसै शैक्षिक सत्र चाहिँ 2082-83 देखि चाहिँ लागू गर्ने भनेको छ। यसै गरी परिषदका अन्तर्गतका भवनहरूको रङ्गमा चाहिँ एकरूपता कायम गर्न परिषदको केन्द्रीय कार्यालयहरूको भवनको रङ्गलाई नै सम्पूर्ण प्रदेशको कार्यालयको तथा शिक्षालयहरूले चाहिँ आफ्नो भवनहरूको प्रयोग गर्ने गरी आगामी दिनहरूमा नयाँ निर्माण हुने भवन तथा रङ्गरोगन गर्न आवश्यक भएका भवनहरूबाट चाहिँ कार्यान्वयन गर्ने र पछि रङ्ग गर्नुपर्ने भएमा चाहिँ तोकिएको कलर कोडमा चाहिँ रङ्ग रोगन गराउने भनिएको छ। यसै गरी तोकिएको शुल्कभन्दा बढी शुल्क लिने, प्रशिक्षार्थीको ड्रेसमा अनियमितता गर्ने, आङ्गिक साझेदारी तथा शिक्षालयहरूको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन बमोजिम र अन्य हकको हकमा चाहिँ अनुगमन एवं छानबिन गरी बढी शुल्क लिने तथा अनियमितता गर्ने शैक्षिक संस्थाहरूलाई चाहिँ प्रदेश कार्यालयबाटै कारवाही गर्ने वा कारवाहीका लागि परिषदमा कार्यालयमा सिफारिस गर्ने भनेर चाहिँ यो निर्देशन जारी भएको छ। अब तपाईँहरू यदि सिटिभिटीमा अध्ययन गर्दै हुनुहुन्छ भने अब तपाईँ कुन कार्यक्रममा अध्ययन गर्दै हुनुहुन्छ त्यही कार्यक्रम अनुसारको चाहिँ यहाँ पोसाक कस्तो लगाउनु पर्ने त्यो चाहिँ यहाँ दिएको छ। यो चाहिँ परीक्षार्थीको पोसाक रङ्ग ड्रेस कोड भनिएको छ होइन। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको अन्तर्गत चाहिँ सञ्चालित शिक्षालयहरूमा चाहिँ प्रशिक्षणमा लिने विभिन्न ट्रेडका प्रशिक्षार्थीहरूको चाहिँ पोसाक रङ्ग ड्रेस कोड तपसिल बमोजिम हुनेछ भनेर चाहिँ यो चाहिँ प्रकाशित गरेको छ। जस्तै तपाईँहरू स्वास्थ्य सम्बन्धीको कार्यक्रममा अध्ययन गर्दै हुनुहुन्छ भने सिटिभिटीमा तपाईँ नर्सिङ मिडवाइफरी कार्यक्रममा चाहिँ अहिले हालसालै भइरहेको यस्तो खालको चाहिँ रङ्गको चाहिँ कपडा लगाउनु पर्ने भनेर चाहिँ यहाँ आएको छ। यसै गरी स्वास्थ्यतर्फको अन्य कार्यक्रममा चाहिँ जस्तै सेतो सर्ट, निलो रङ्गको प्यान्ट, सेतो एप्रोन, सेतो रङ्गको टी सर्ट र ट्र्याक सुट लगाउने भनेर चाहिँ यहाँ यसरी देखाइएको छ। यसै गरी इन्जिनियरिङतर्फको चाहिँ कस्तो लगाउने भन्दा चाहिँ माटो कलरको सर्ट, यसै गरी कालो रङ्गको प्यान्ट, माटो कलरको टी सर्ट र अन्य ट्र्याक सुट लगाउने भनेर चाहिँ यसरी चाहिँ यहाँ देखाइएको छ साथीहरू। यसरी कस्तो रङ्गको लगाउने भनेर, जस्तै कृषि, पशु र वन डेरी ल्याबको काम गर्दा प्रयोग गरिनेहरू चाहिँ कस्तो लगाउने भनेर एप्रोन चाहिँ शिक्षालयले व्यवस्था गर्नुपर्ने भनेको छ। जस्तै कृषि, पशु यसै गरी कृषि, पशु र वन हरियो रङ्गको सर्ट, कालो रङ्गको प्यान्ट, निलो रङ्गको सेतो मिसिएको ट्र्याक सुट यस्तो लगाउने। जस्तै होटेल व्यवस्थापन छ, होटेल व्यवस्थापन हालै भइरहेको यस्तो खालको लगाउने भनेको छ। यसै गरी सोसियल वर्कको लागि, ब्युटी एन्ड कस्मेटिकको लागि गुलाबी रङ्गको सर्ट, खैरो रङ्गको प्यान्ट, गुलाबी रङ्गको टी सर्ट र खैरो रङ्गको निलो मिसिएको ट्र्याक सुट लगाउने भनेको छ। यसरी चाहिँ कस्तो लगाउने भन्ने विषयमा चाहिँ निर्णय भएर आएको छ साथीहरू। जस्तै फेसन डिजाइनरको लागि सेतो र निलो रङ्गको घेरामा भएको टी सर्ट र निलो रङ्गको सेतो घेरा भएको ट्र्याक सुट लगाउने भनेर चाहिँ यो विभिन्न कार्यक्रमहरूमा चाहिँ कस्तो ड्रेस लगाउने त्यो अनुसारको चाहिँ यहाँ आएको छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ ड्रेस चाहिँ यस्तो हुनेछ भनेर चाहिँ प्रकाशित गरेको छ साथीहरू। र तपाईँहरूलाई यो नोटिसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ हेरेर पनि तपाईँले यस सम्बन्धी अझ विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।